बाटोमै थियो भने चाहिँ भाटभटेनीमै छिर्ने होइन, बाटोमा थिएन भने चाहिँ त्योभन्दा खतरा ठाउँमा जाने ल, हुन्छ कि त्यहीँ जानुपर्ने?
चाबेलको उतापट्टि नै भातपाती छ।
छ त्यहाँ जाने ल, त्योभन्दा खतरा ठाउँमा जाने ल।
यो भयो हाम्रो कल्चर अनुसार बेहुलाले बेहुलीलाई दिने सामान।
अब चाहिँ काम हो,
काबु त हुँदैन यो
तर बानी चाहिँ हुन्छ।
अनि उसलाई यो खेलाउना किनिदिनु पर्यो, उसलाई एकदम मन पर्यो।
ल आज पनि काठमाडौँको महाङ्कालबाट भिडियो यहीँबाट सुरु हुन्छ। स्वागत छ। यो भनेको हाम्रो फर्स्ट स्टार्टिङ पोइन्ट भयो। सुरुमा आज अलिकति ढिलो उठेँ, उठे पछाडि आज मेरो सधैँ गर्ने गरेको टाइपको एक्सर्साइज, आज चाहिँ वान अफ the best, सबभन्दा हार्ड एक्सर्साइज थियो भने आज थियो होइन, सास बढिन्जेल। सो एकदमै सन्तुष्ट छु। अनि आजको हाम्रो रुमको एक्सपोजर गर्नुपर्दाखेरि सबै यहाँ सामानहरू छ, यो चरपस्टै छ। पेट अलिक खराब भएर यो औषधि खाइयो। रुम बाहिर हाम्रो अलरेडी काम लागिरहेछ, यो जाली भयो। खोलेर हेर्नु पर्दाखेरि यस्तो सधैँको भ्यू मैले पहिला पनि देखाइसकेको। अनि मामा चाहिँ यो आजको हाम्रो खाना होइन, मेरो एकैचोटि यो अब पोस्ट वर्कआउट मिल हुनेछ, भात तरकारी दाल मजाले खाएर चाहिँ आज मामाले मलाई हेल्प गर्नुहुने भएको छ।
त्यो त हजुर,
मामालाई लिएर म बाहिर जान्छु सामानहरू किन्न, सब सामानहरू किनेर सिद्ध्याउँछु। भाइ चाहिँ अलि हेल्थ खराब भएर उतापट्टि सुतिरहेछ, होपफुल्ली चाँडै निको हुन्छ भन्ने कुरामा। भोलि के गर्छ, भोलि निको हुन्छ कि हुँदैन भाइ है? भोलि निको भएन भने त एटेन्ड गर्न पाउँदैन।
सामानको चाहिँ लिस्ट बनाउनुहोस् भन्छ है।
लिस्ट बनाएको छु,
ए ट्याक्क ट्याक्क मामा भन्छ, खोज्दै खोज्दै
सामानको लिस्ट रेडी भइसकेको छ। सिङमाको काममा जानुपर्ने छ, सबजना अलि हतार हतारमा हामी।
तिमीलाई
अनि हतार गरे जस्तो गर्नुपर्छ, त्यो हतार नभए पनि हतार भएर गर्नु पऱ्यो जस्तो गर्नुपर्छ।
ए त्यही भएर आजको यो हाम्रो फर्स्ट सिक्वेन्स, अनि त्यसपछिको सिक्वेन्स भनेको मामा र मेरो बाहिर गएको सिक्वेन्स हुनेछ। अहिले हामी खाना खान्छौँ, बाँकी नेक्स्ट सिक्वेन्समा। बाई।
आजको दिनमा मेनली दुईवटा कुराहरू हुनेछ। एउटा चाहिँ हाम्रो भोलिको लागि बाँकी कुराहरू किनमेल गर्नेछौँ, अनि हाम्रो डिप भाइलाई यसो घुमाएर इन्जोय गराएर बाहिरतिर घुमाएर हल्का सपिङ गराएर आउनेछौँ। त्यो कुराहरू हुनेवाला छ। अनि डिप भाइ चाहिँ खासमा खेल्न जाने, भाटभटेनी जाने भनेर भनिरहेको थियो। अनि त्यही भएर मैले मामालाई लिएर अनि अब तल गएर डिप भाइलाई लिएर हामी लगभग चाबेलतिर जान्छौँ। त्यो कुराहरू हुनेवाला छ अहिलेलाई चाहिँ।
आऊ त, कहाँ जाने आज हामी?
तल गरेर चाहिँ राइटपट्टि।
कहाँ जाने भन त?
भातपातनी।
Hello Deep, how are you?
भातपातनी।
आज हामीले डिपलाई लिएर सपिङ गर्न जाने। बाटोमा भाटभटेनी थियो भने भाटभटेनीमा छिर्ने, थिएन भने चाहिँ भाटभटेनी जस्तो जस्तै लाग्ने अरू ठाउँ छिर्ने है त।
अनि आशिक बुबुले झन् भाटभटेनी भन्दा खतरा ठाउँमा लानुहुन्छ अरे। त्यो भाटभटेनी भन्दा खतरा ठाउँै छैन भन्छ।
बाटोमै थियो भने चाहिँ भाटभटेनीमा छिर्ने होइन, बाटोमा थिएन भने चाहिँ त्योभन्दा खतरा ठाउँमा जाने ल, हुन्छ कि त्यहीँ जानुपर्ने?
हस्। चाबेलको उतापट्टि नै भातपातनी छ।
छ त्यहाँ जाने ल, त्योभन्दा खतरा ठाउँमा जाने ल।
सानो त्यहाँ ब्यागहरू छ।
के किन्ने भन त? खेलाउन किनिदिनु भनेको थियो है तिमीले मलाई। कस्तो खेलाउन किन्ने?
अर्कै हालको।
अर्कै खालको?
अस्ति म्यासेज गरेको थियो त।
म्यासेज मैले हेरेँ, अर्कै खालको खेलाउन किनिदिनु ल।
होस्।
मेरो साथीहरू त्यो पढ्नेहरू खोइ त सानो मजा।
औषधि खायो त? औषधि खायो?
है, दिन खाएको छु है।
खायो।
आशिक बुबु मलाई भाटभटेनी लैजानु, खेलाउन
कहाँसम्म छ?
अलि साह्रो भन।
किनिदिनु भनिरहेको रहेछ होइन?
ए म्यासेज गरिसकेको छ? अँ अहिले उठेकोदेखि भाटभटेनी आशिष बुबु भाटभटेनी
मामा रेडी भइसक्नु भएको छ,
चाबेलको भाइ चाबेलमा
हजुर, म चाबेल चोकमै रोक्नु लाग्यो।
सिग्मा त्यहाँ हुनुहुन्छ। माछा यो तिम्रो
मेरो
स्टार स्टारको ल मार्क्स त
स्टार स्टार
जुनमा नै हिँडिदिन्छ अरे। के हुन्छ त रोका त हो नि।
हट्ने रहेछ।
छ, राम्रो छ।
राम्रो छ भाइ।
राम्रो छ।
अब यो लम्बर सुतेको सुतेको हुन्छ।
हामीले त यसरी राम्रो छ लगाइदियो नि भाइ।
भोलिको भिडियो चाहिँ मामाले पनि गरिदिनु पर्ने हुन्छ, फोटोसोटो।
अनि फेरि होइन भाइ, यो यस्तो भयो क्या तिम्रो कस्तो भने तिनीहरूले उलानको सर्ट वाला भएको भनेर उसलाई दायाँ बायाँ गरेर म ल्याउँछु त नि। हेर्न त्यहाँ मास्क चुटाको टोकेर।
यो झन् झन् त्यो ट्याक्सीवाला पर्खेको पर्खेकै भएछ।
ल निस्कौँ, हामी निस्कौँ, मान्छे चाबी लाउनुहुन्छ।
लगाइसकेको।
यो भयो हाम्रो कल्चर अनुसार बेहुलाले बेहुलीलाई दिने सामान, जुन चाहिँ हामीले चाबेल नजिकैको यो के भन्छ गणेश स्थान भन्छ क्या हो, हामी चाबेल नजिकैको पसलबाट किन्यौँ। यसपछि हामी यहाँ मासतिर नजिकैको केएल टावरमा डिपलाई लिएर जाँदैछौँ। त्यसपछि अरू कुराहरू त्यही नै हुनेछ। सबै कुराहरू चाहिँ सकेसम्म र नै राख्ने कोसिस गरेको छु आजको चाहिँ।
र डिप खेल्ने भयो नि त।
है उडाउनु पर्छ है, अब कपन जाने।
बेबी डराउनु हुन्न हस्,
मास्क होला।
ल खोल।
त्यस्तो डराउने त हुन्न नि।
हामी हुन्छौँ है, हेर हेर नखा उता हेर,
ए समता
यहाँ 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 हो हामी।
डराउसम्म त
उडे दिप त अब उडे उडे
हामीलाई त हामीलाई देखेर सीता हेर न, सीता
यहाँ हेर, उडे दिप। खै हो भिडियो गरिहालौँ न। दिप उडे दिप, दिपको हेलिकप्टर चाहिने के अरे उडे है उडे है उडे है उडे है उडे। हामी छौँ
काबु त हुँदैन यो बच्चाहरूलाई।
तर बानी चाहिँ हुन्छ होला।
डराइजान्छ हो।
रुयो क्या हो?
रुयो मजा आयो।
Thank you भन्नु है।
कति धेरै खेलाउन भन्ने हुन्छ होला है, मजा आइरह होला। चढाइदिनु त। हेलिकप्टरको मात्रै हो छुट्टै टिकट
के हो त्यो, यत्तिकै बनाएको ऊ यहाँ कोइन, ए कोइन डाल्नु के भन्छ, कोइन डाल्नुपर्छ क्या, कोइन।
हो, झर्ने हो। ल धेरै मजा आयो बच्चालाई।
यस्तो यस्तो हुन्छ धेरै अग्लो अग्लो चाहिँ हुन्छ नि। अहिले त पैसा भए त संसार देख्छ नि हौ भन्छ, केही छैन।
यस्ता यहाँ झारिदिउँला एकपल्ट, के भन्छ ल। आ जाओ इधर, ल ल यहाँ झर त।
यहाँ झर न, जम्प गरेर झर।
जम्प ल, जम्पिङ भन्नु।
Jump 1 2 3
1 2 3 go.
Go super boy 1 2
Super boy होइन त, सुपरम्यान।
1 2 3।
3 go. ल ल
जम्प गर बेबी,
मैले जम्प गर्नु सक्छु।
जम्प 1 2 3 गो। खोइ त डराएर
मै जम्प गर्नु सक्छु।
ल गर त तिमी पनि, ल गर त।
माथि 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 फाल न सबै। ओ फाल लाग्दैन,
ल मैले तिमीलाई यस्तो हान्नु है ल। आयो आयो डिप।
ल, दिप अब आउनु सक्छ सक्दैन है?
माथि उक्लाउँदा ल निस्किन सक्छ।
कसको घर हो यो?
खोइ खाना पाक्यो दिप? ल खाना खानु पऱ्यो हौ म त। रोटी पाकिसकेछ है, रोटी नै खान्छु।
तिम्रो इलिफेन्ट पनि रहेछ घरमा। इलिफेन्ट
उता नि ढोका खोलो
रोटी
खेलिसक्यो। ऊ हेर, उतै त के रहेछ, ऊ ग्यास चुलो रहेछ होइन त, माम पकाउने।
हो, एक एउटा एक सित्तै है हो।
मेरो सेङमाको छोरा दिप भाइ यहाँ अझै धेरै खेल्नलाई उसलाई पुगेको छैन, त्यही भएर अलिकति हामी टाइम पास गर्नको लागि यहाँ नजिकै बलिङ रहेछ, गएर एक गेम खेलेर आयौँ। त्यसपछि भने उसलाई यो खेलौना किनिदिनु पर्यो, उसलाई एकदम मन पर्यो यो खेलौना चाहिँ किनेर त्यसपछि हामी फर्क्यौँ।
मान्छेहरू यता हेर, ऊ
Hello Deep, how are you?
मजा आयो नि त केएल टावर।
मजा आयो केएल टावर।
केएल टावर राम्रो कि भाटभटेनी?
बोलिङ के
एकमै पो झरेछ त।
बन्नोस् भनेर किनिदिएको नि त होइन?
यहाँ दादाले उ गर्नु।
लाइट बनिरहेको छ।
यहाँ सुन, तिमीले यो मोबाइल चलाउने भनेर किनिदिएको हो दासी?
हो,
यो मोबाइल चलाउनेले चलाउने हो त यो?
धेरै मन पऱ्यो अरे उसलाई यो। लाइट पनि बल्दो रहेछ होइन, आँखा पनि बल्दो रहेछ है,
लाइट कसरी बल्छ?
आँखा पनि बल्दो रहेछ, धुवाँ पनि आउँदो रहेछ होइन त?
यो चाहिँ भन न, मोबाइल चलाउने मान्छेले यो चलाउनु पाए कि नपाए? यो चाहिँ भन न, खोइ त नछुन्नुहुन्न नि त, एकछिन भन न, मोबाइल चलाउने मान्छेले चलाउनु पाए कि नपाए?
यो थियो आजको हाम्रो फ्री डे अफ वेडिङ। भोलि हाम्रो बिहे हुनेवाला छ, सो नेक्स्ट भिडियो चाहिँ जरुर हेर्नुहोला भन्दै आजको दिन यहीँ एन्ड हुन्छ। अब हामी घर गएर खाना खाएर सुत्नेछौँ।